So guys, hello and नमस्ते, welcome back to my another video. अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। आज चाहिँ म हन्टिङ जान लागिरहेको छु, चरा हन्टिङ। आज चाहिँ म कहाँ जान लाग्दैछु भने, म चाहिँ आज कहाँ जान लाग्दैछु भने यतातिर क्या, यतातिर डुल्नलाई, यतातिर चरा पाउँछ अलिअलि, अनि चरा हन्टिङ गर्न जाँदैछु है। तितरा पनि कराइरहेको छ। अनि यसो यतातिर यस्तो बारीहरू देख्न सक्नुहुन्छ, सब बाँझेको है। सो आज भोलि चाहिँ मेरो गाउँतिरको एकदम चिक्ना चमेली भिडियोहरू देखिरहनु भएको छ होला, सबैजनाले हेरिदिनु भएछ, खुसी लाग्यो, रमाइलो, अब रमाइलो लाग्यो। अनि चरा यार गाइज, म चरा मारौँ कि नमारौँ? सो गाइज अब चलो हम चरे मारने के लिए आ रहा है इधर जंगल में, और जंगल में एक भी चरा नहीं है क्योंकि ये जंगल में सब वो फड़ानी किया भाई यार। वो जंगल है ना, यो वो जंगल सब नष्ट करके हमारे गांव के लोग ने सब दाउरा के लिए वो जंगल फड़ानी कर दिया, और इसलिए इधर चरा नहीं आ रहा है। और इधर देखो गोठ, गोठ में केही कोही गोठ में क्या है वो हम देखने के लिए जा रहे हैं। कुछ भी नहीं है गोठ में, ठीक है। और हम चलते रहे, हम आगे बढ़ते रहे तो क्या अब क्या मिलेंगे। और देखो हम क्या मिलता है, तुम सब देखो। अब मलाई हिन्दीमा बोल्नै आउँदैन क्या, मलाई हिन्दीमा बोल्नै आउँदैन क्या यार, क्या बोलौँ। अनि त्यो गाइज, अब चाहिँ हामी गाउँतिर छौँ त, गाउँमा त अनि चराचुरुङ्गी धेरै पाउँछ। यसरी बोल्दै गयो भने त म चरा भाग्छ है, अनि चुप लागेर जानुपर्छ।
बात तो सही है।
गाइज अब हामी चाहिँ जङ्गलतिर लाग्छौँ। हामी चाहिँ भनेको मतलब म चाहिँ गाउँ जङ्गलतिर लाग्छौँ। अब यतातिर चाहिँ घाँसे मैदानहरू दामी छ, देख्न सक्नुहुन्छ। धादिङ बजारको भ्यू चाहिँ यहाँबाट देख्दैन है आज, किन भन्दाखेरि यो अर्कै ठाउँ हो क्या, उतापट्टिबाट देख्थ्यो। अनि उता मन्दिरको गजुर देखिरहेको छ हल्का टुप्पामा। यस्तो त्यही हो। अब चाहिँ गाउँमा भएपछि त अल्छी लाग्छ नि त चरा मार्नलाई त। यो चरा मार्ने भनेको चाहिँ एकदम नराम्रो कुरा हो, तर झ्याउ लाग्छ नि त। त्यही भएर चाहिँ म हावा गुलेली बोकेर यत्तिकै आइरहेको क्या। आज चाहिँ म एकदम बवाल ठाउँतिर जान्छु है, मेरो गाउँको भ्यूहरू बवाल देख्ने ठाउँतिर सबैजना हेर्दै गर्नु होला। म तपाईँहरूलाई देखाउँछु कस्तो छ होइन। मेरो गाउँ भुलभुले गाउँ चाहिँ त्यस्तो छ है साथीहरू। अब त्यहाँ भुलभुले गाउँमा पनि ठिकै छ, राम्रै छ। यहाँबाट देख्न सक्नुहुन्छ सबैजनाले, बादल पुरै ढाकेको छ क्या, बादल आएर। आज घाम नै लागेको छैन क्या, अनि घामै लागेको छैन, कति शीतलको दिन छ क्या। तर हमारे गाउँ के लोग ने सब फड़ानी कर दिया भाई साहब, इधर ये जङ्गल था, यस्तो छ है। यहाँ धादिङ बजारको त्यो रातो ग्राउन्ड खुल्ला मञ्च देखिरहेको छ नि, उयो यो चाहिँ खुल्ला मञ्च हो। अनि सो त्यही हो, अब चाहिँ म जङ्गलतिर लाग्छु ढिला नगरिकन। सो हेर यतातिर चाहिँ मैले किन खने भनेर सोचिरहेको थिएँ कि, घरबाट मैले देख्छु नि त, यतातिर किन खने भनेको। यतातिर त पाइपको गाडी हो अरे साँच्ची त। अच्छा गाइज क्या है, मेरो नयाँ चप्पल नि यस्तो भइसकेको छ यार, नयाँ चप्पल यार। यो चप्पल त टिक्दै टिक्दैन रहेछ क्या। मैले कति रुपियाँ हालेर किनेँ भने यो चप्पललाई 600, 400, 500, 600 हालेर किनेको चप्पल, 500, झन् 500 भनेको थियो, 450मा लिएर आएको है। अनि चप्पल त यार दुई दिनमै लम्मै, दुई दिन त नभनौँ, एक 1-2 हप्तामै। किन भन्दाखेरि यस्तो चप्पललाई पानी पार्नै हुन्न रहेछ क्या। पहिला यता नि जङ्गल थियो सबै है, हाम्रो गाउँको मान्छेहरू सब काबा हो क्या। यतातिर सब जङ्गल थियो, सब फडानी हान्थ्यो। अझै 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 म देखाउँछु तपाईँहरूलाई कस्तो थियो पहिला जङ्गल है। यतातिर देख्न सक्नुहुन्छ, पहिला पुरै जङ्गल थियो, सब फडानी हानेर केही छैन क्या अहिले रुख। यस्तो मान्छेहरूलाई चाहिँ खासमा त्यो गर्नुपर्ने हो क्या, त्यो जेलमा हाल्नुपर्ने हो क्या यस्तो मान्छेहरूलाई त। त्यो हावा हावा मान्छेहरूलाई हाल्छ के काम गर्ने है। यहाँ बाघ छ क्या साथीहरू, यहाँ बाघ छ। यो बाघ चाहिँ किन राख्यो भन्दाखेरि बाँदर आउँछ नि त, लामो बाँदर आउँछ, अनि बाँदर आउँदाखेरि चाहिँ यो भाग्छ भनेर चाहिँ त्यो गर्छ क्या, यो गरे क्या, राखेको क्या। अनि यतातिर सब मकैहरू यहाँ देख्न सक्नुहुन्छ, मकै सब चराले खाएर यस्तो बनाइदिन्छ क्या। सो यतातिर देख्न सक्नुहुन्छ बाघ। बाघको फोटो क्या त्यो किन टाँस्यो भन्दाखेरि बाँदर आउँछ नि त, बाँदर आयो भने अनि त्यो बाघको फोटो देखेर चाहिँ बाँदर भाग्छ भनेर चाहिँ त्यो राखेको क्या। तर त्यो सब अन्धविश्वास हो क्या। म बाँदर भए भए नि साथीहरू, म बाँदर भए चाहिँ सब च्याचुत बनाएर फालिदिन्थेँ, रुखको टुप्पातिर लगेर टारिदिन्थेँ यार। गाउँ आएपछि चाहिँ मलाई पनौती लाग्छ भने किन भन्दाखेरि भिडियो बनाएँ नि त, भिडियो बनाएर एडिट सिडिट सब गरी भ्यायो हो। एडिट गरी भ्याएपछि अनि भिडियो युट्युबमा हाल्न पऱ्यो। मायाको समय हिजो मैले कति 7 बजे, बिहान 7 बजे उठ्ने बित्तिकै हाल्न खोजेँ है, त्यो भएन। अनि फेरि डिलिट हान्यो। अनि हिजो मेरो चाहिँ के थियो भन्दाखेरि ठुलोबाबुको वर्ष दिनको काम थियो नि त, श्राद्ध, अनि हो वर्ष दिनको काम थियो। अनि वर्ष दिनको काम थियो, त्यही भएर म चाहिँ बिजी बिजी थिएँ नि त। भिडियो सब हालेर हालेर छोडिदिएको थिएँ। अनि पछि कति 8 बजीतिर हेरेको अपलोड भयो होला भनेको, भर्खरै 14% ल 2 घन्टा अरे, अझै 2 घन्टा देखाउँछ। अनि फेरि त्यसलाई डिलिट हानेर हालेको त्यो अपलोड गरेको भएको भिडियोलाई डिलिट हानेर अनि त्यसलाई फेरि हालेको, कति घन्टा भने 4 घन्टा देखायो होइन। अनि फेरि छोडिदिएँ मैले, 4 घन्टापछि हेरेको है। अनि 8 बजीतिर हेरेँ, 9 10 11 12, 12 बजेपछि हेरेको है, 12 बजेपछि हेरेको अझै 4 घन्टा देखाउँछ त। अनि फेरि मैले त्यसलाई डिलिट हानिदिएँ, त्यसलाई नि, अनि त्यसलाई नि डिलिट हानिदिएँ। फेरिबाट अपलोड सुरु गरेँ। अनि सुरु गरेपछि अब त जान्छ होला भनेको एकैछिनमा सततै गएको थियो, 25 32 33% पुगिसकेको थियो। अनि ल हुन्छ होला भने त्यही ठाउँमा मोबाइल छोडिदिएर चाहिँ म सुत्न गएको है, आफ्नो रुममा सुत्न गएको। अनि सुतेपछि चाहिँ के भयो भन्दाखेरि म उठेपछि चाहिँ हेरेको अझै भिडियो अपलोड भएको छैन। 4 बजीतिर हेर्दा नि भिडियो अपलोडै भएको छैन। अनि लोद रिस उठ्छ क्या मलाई त्यस्तो भयो भने। अनि पछि मैले कसरी गरेँ भन्दाखेरि मेरो अर्को पहिलाको ओप्पो मोबाइलमा नेट राम्रो चल्छ नि त, त्यसमा डाटा राम्रो चल्छ, अनि त्यसमा सिम हालेर हसु छोडेर गरेको, बल्ल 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 भिडियो अपलोड भयो क्या। अनि खुसी लाग्यो। त्यसपछि म चाहिँ सुत्दिएको आनन्दले। त्यही हो। अनि यतातिरको जङ्गलहरू यस्तो छ, यतातिरको जङ्गलहरू सब फडानै छ क्या, सब खाली छ। धादिङ बजार चाहिँ यतातिरबाट दामी देख्छ क्या। कहाँबाट कहाँसम्म चाहिँ आइसक्यो भनेदेखि तर एउटा चरै भेटिरहेको छैन है। हाम्रो जङ्गलतिर चाहिँ फेरि अम्बा नि पाउँछ कि, अम्बा फलिरहेको छ। यही हो क्या, अघि मैले खाली ठाउँ देखाएको थिएँ नि तपाईँहरूलाई घरबाट ऊ यता भने खाली ठाउँ चाहिँ, ए घर चाहिँ मैले कहाँबाट देखाएँ भने मेरो घर चाहिँ यतातिर पर्छ कि, यतातिर, तर अहिले देख्दैन, देख्छ कि क्या यतातिर छ क्या। यहाँबाट चाहिँ मैले यतातिरबाट चाहिँ मैले देखाएको थिएँ क्या तपाईँहरूलाई अघि। र अहिले चाहिँ म धेरै टाढा आइपुगिसकेँ है। अनि कहाँ भन्दाखेरि मेरो घर चाहिँ उ त्यता हो नि त, त्यतातिर अनि म यतातिर आएपछि यत्रो वनको बाटो हिँडेर आयो म एक्लै टुइका टुई चरा मार्न भनेर आएँ। म चाहिँ झ्याउ लगाएर निस्केर आएँ घरबाट, तर चरा चाहिँ एउटा भेटिएन। अनि यतातिर चाहिँ हाम्रो गाउँ पौवा, अनि यतातिर चाहिँ केराबारी हो क्या यतातिर। यो चाहिँ धादिङ केराबारी, अनि यता चाहिँ हाम्रो गाउँ पौवा। सो त्यही हो गाइज, अब चाहिँ म यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। अब माथि बाटो निस्किन्छु नि त म। अब बाटो निस्केपछि चाहिँ अनि सजिलो हुन्छ, अब जङ्गलको बाटो नजाने, किन भन्दाखेरि जङ्गलमा मलाई डर लाग्यो अरे नि त। अनि यतातिर चाहिँ रिजालथोक है, यहाँबाट उता चाहिँ रिजालथोक हुन्छ। अनि यता चाहिँ टाढो, यता चाहिँ धादिङ बजार, अनि यतातिर नि ससा देख्छ। हाम्रो गाउँबाट त कहाँ कहाँ देख्छ देख्छ होइन साथी यार। तिमीहरू घुम्न मात्रै आउन होइन, कति रमाइलो छ क्या मेरो गाउँ। अनि कति यस्तो यहाँ मेरो गाउँमा आएपछि तिमीहरूलाई मेरो गाउँमै बस्नु मन लाग्छ क्या, यस्तो रमाइलो छ कि मेरो गाउँ, बाफ्रे बाफ्रे। यहाँबाट यताको गाउँ झन् बबाल बबाल रमाइलो राम्रो देख्थ्यो यहाँबाट है। तर छ क्या छ, अनि एकदम रमाइलो छ। अनि मैले चाहिँ यो चरा मार्न भनेर आएको चाहिँ है, तर खासमा यो चरा मार्न चाहिँ आएन, चरा मार्न चाहिँ आएन कि म यत्तिकै डुल्न आयो कि। लो झ्याउ लाग्छ नि त घर बसेपछि त, अब त्यही भएर चाहिँ अनि म यतातिर आयो। अनि खासमा चाहिँ एउटा कुरो चाहिँ के भन्न लागेको भन्दाखेरि साथी हो यार, हाम्रो गाउँतिरको मात्रै मान्छेहरू काबा हुन्छ भनेर, यतातिरको मान्छेहरू पनि काबा रहेछ भने होइन। यस्तो होइन वृक्षारोपण क्षेत्र भने होइन, केही छैन कि यहाँको नि सब उत्काएर फाल्दैछ, यहाँको नि केही छैन कि उत्काएर दुलो दुलो पार्दैछ। यहाँ एउटा सानो स्कुल छ है, यहाँ स्कुलमा चाहिँ छ कति 4-5 कक्षासम्म पढाउँछ कि यो स्कुलमा। अनि त्यही हो, अब पढाउन त परेको जे पनि हाम्रो गैरी गाउँको स्कुल चाहिँ यहाँ डाँडामा भएको भए चाहिँ बबाल रमाइलो हुन्थ्यो कि, यस्तो रमाइलो हुन्थ्यो। किन भन्दाखेरि यहाँबाट सर क्या सबैतिरको भ्यू देख्न पाउँथ्यो नि त। अनि त्यही भएर चाहिँ यहाँको चाहिँ दामी देख्थ्यो। यतातिर सब यो बोट बिरुवाहरू चाहिँ रोपेको क्या पहिला डढेलो लगाएर। अहिले चाहिँ हामी सुन्तला बगैँचातिर आइपुगिसक्यौँ हाम्रो गाउँको है। अनि यहाँ चाहिँ सुन्तला बबाल पाउँछ क्या, एकदम खतरा बगैँचा होइन नि, भयङ्कर बगैँचा हो क्या, ल ठुलो बगैँचा हो क्या होइन। आँखाले देखिन्जेलसम्म पुरै सुन्तलै सुन्तला छ क्या यहाँ चाहिँ। अनि म देखाउँछु पाउँदै तपाईँलाई अहिले उता डाँडाबाट खतरा छ क्या यहाँबाट सुन्तला बगैँचा। ल है त, योबाट म यो मासतिर पनि पुरै बगैँचा होइन, सुन्तला पुरै होइन। यतातिरको यहाँबाट माथितिरसम्म छ क्या, यो यहाँबाट चाहिँ यहाँबाट पुरै माथितिरसम्म छ सुन्तला। अनि यतातिर यहाँबाट चाहिँ पुरै यहाँबाट पुरै तलतिर, ऊ यहाँबाट तलतिर पुरै यता तलतिरसम्म सुन्तलै सुन्तला हो क्या पुरै, यति पुरै सुन्तला। यहाँ 2-3 घरको छ क्या, तर पुरै सुन्तलै सुन्तला क्या। सुन्तला खान मन छ भने चाहिँ मेरो गाउँतिर आउनु है गाइज। कहिले भन्दाखेरि अब सुन्तला कहिले फल्छ, कहिले खान मिल्छ भने भदौ असोजतिर खान मिल्छ नि त। सो सबैजनालाई चाहिँ welcome छ है मेरो गाउँतिर सुन्तला खानलाई। अनि यही हो पौवा गाउँ भने चाहिँ साथीभाइहरू। मेरो गाउँ चाहिँ हेर्नुभयो होला। अनि जति चाहिँ मैले यो भिडियो हुन्छ नि यो मोबाइलबाट चाहिँ देखाएको छु नि, त्योभन्दा चाहिँ अति सुन्दर छ है मेरो गाउँ। हेर्न आँखाले हेर्दाखेरि चाहिँ एकदम बवाल छ। सबैजना आउनु होला है, अनि घुमिदिनु होला मेरो गाउँतिर। एकदम रमाइलो रमाइलो ठाउँहरू पनि छ। पौवा दरबार है एकदम खतरा रियल ठाउँ हो क्या त्यो चाहिँ। किन भन्दाखेरि पौवा गाउँ नै खासमा चाहिँ त्यो पौवाको दरबारले गर्दाखेरि चाहिँ भएको हो क्या। अनि पौवा दरबार चाहिँ एकदम पुरानो हो क्या, त्यो कति कुन कुन राजाहरूको पालामा, राणा शासनको पालातिरको चाहिँ मेरो गाउँमा चाहिँ त्यहाँ बस्थ्यो अरे क्या राजाहरू भन्ने सुनेको थिएँ मैले चाहिँ है, तर हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। अनि त्यो हो, सबैजना आउनु होला हेर्न, एकदम दामी छ। अनि यतातिर छ है धादिङ बजार, यहाँबाट नि बवाल देख्छ है। गाइज अब भिडियो चाहिँ लामो भयो होला, अब चिन्ता नगर्नु होला। अनि thanks for watching, next भिडियोको वेट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि बेल आइकन अन गर्न नबिर्सनु होला। अनि सो सबैजनालाई चाहिँ यतिखेरसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।